के गर्ला दिदी यो?
रोटी हाल्नु लागेको।
ए, किन पल पाएर के हुन्छ रोटी हाल्ने?
यहाँ हातमा गयो भने पोल्छ भनेर अनि यहाँ पिठो हाल्ने अनि यहाँबाट यसो रोटी हाल्नु भनेर कि।
ए, आमा छोरीले चाहिँ रोटी गोलो बनाए है। टक्क।
यहाँ हाले हाले गर्नु मिसिन हो।
ठुलो।
खोइ त कान्छी खोइ। दिदी माथि गयो हो।
ठुलो मम्मीहरू चाहिँ चामल कुट्नलाई लागिपर्नु भएको छ ढिकीमा।
है।
दुइटा ठुलो मम्मीले उता कुटिरहनु भयो, दुइटा ठुलो मम्मी चालिरहनु भएको छ।
एउटा त आन्टी होला नि।
एउटा आन्टी।
हामी त पूजालाई, लाखपतिलाई, रोटी पकाउनलाई कुट्नु तयारी।
छोरा बिहा कहिले हो?
छोरा बिहा
गाउँतिर अर्ग्यानिक मेल होइन त?
यो चाहिँ अर्ग्यानिक मेल।
अर्ग्यानिक मेल, गाउँघरको अर्ग्यानिक मेल। अरू मिसिनमा कुट्छन्, हामी ढिकीमा कुट्छौँ भन्नु न। अरू ढिकीमा कुट्छन्, हाम्रो गाउँघरको अर्ग्यानिक मिसिन।
ए, अर्ग्यानिक मिसिन यस्तो हो नि, अरू त मेलमा लान्छन्, हामी त अर्ग्यानिक ढिकी हो, मजाले सानो कुट्ने हो, अलिअलि कुट्ने।
रोटी राम्रो हुन्छ यसमा।
रोटी राम्रो हुन्छ, पकाउनु पनि सजिलो हुन्छ।
हामी साबुनले कुट्छौँ।
साबुनले कुट्छ, अब हाम्रो पालापछि झेसी
मेलमा पिटिया नमिठो होला नि त फेरि रोटी।
नमिठो होइन, अलि खक्रो हुन्छ, अलि रोटी राम्रो हुँदैन।
छोराको बिहामा नराम्रो होला नि भइबस।
बुहारी आइहाल्छ,
बुहारी राम्रो आयो भइगयो।
हामीले बोल्नु नपर्ने होला।
सासूहरू पनि बुढी हुन लागिसक्यो, छोरो बिहा र बिदायो।
कति माना चामल छ दिदी? दुइटा गएर कति माना चामल? दुइटा गएर चार पाथी, चार पाथी चामल थोरै हुन्छ भने फेरि पिट्नु पऱ्यो होला। अहिले हामी अर्को ढिकीमा आउँदैछौँ। मेरो अगाडि दिदी हिँडिरहनु भएको छ टुइटुई लाएर।
पूजाको लागि आएको म पनि। पूजाको लागि आएको म पनि।
आराम छ र?
आरामै छ।
यसो भिडियो बनाउँदै हिँडेँ कि। तपाईँ आँखा के भयो ठुलो? रातो छ नि।
दिदी,
अनि छोराको बिहामा पनि फेरि यस्तै गर्ने हो। रोटी पनि पकाउनु पर्छ, फेरि भागेर होइन नि, फेरि मागेर है।
तिनजना भएर कुटेर मलाई हात दुख्यो है फेरि।
तपाईँ आँखा के भयो, रातो भयो नि ठुलो?
एलर्जी भएको।
एलर्जी भयो?
चिसोबाट निस्किएर यस्तो। अलिक विसु भएको धेरै।
तल सिकिन लागिसक्यो।
ल, अलिकति हालिदिनु।
सत्यनारायण पूजाको रोटी।
भर्खर आधी भएर फेरि लिएर आएको अहिले गएर।
कसरी ल्याएर?
के थाहा, दुई मान्छे अलि नभए।
चार पाँच लाग्यो मलाई। चार पाँच छ सात पाथी होला नि, दुईटा पाथीमा।
भोलि त थिएन, थिएन, तल त।
अलिकति नभए।
भिजाउने नभए भोलि हाल्नुपर्छ नि त फेरि छुट्टै।
फेरि राख्दिनु पर्यो।
एकछिन एकछिन।
भोलि चाहिँ त्यो जग्गाको लागि हो।
जग्गालाई चाहिँ भोलि
त्यो मान दुई तिन चामल भिजाउने।
भयो।
चियामा हालेर
कालो
ए ऊ के भन्छ यसलाई
गर्नै पर्यो नि। बिहा त गर्नुपर्छ। बिहा त गर्नुपर्छ। गर्नै पर्छ।
बिहान गर्नुपर्छ बा, गर्नुपर्छ।
भयो।
थोरै एक घान निकाल्नु त त्यहाँको कुटेको।
गाउँको अर्ग्यानिक मेल पनि दुधबाट एक ठाउँमा नभए दुई ठाउँमा कुट्नु पऱ्यो हे।
यो जिममा गएर कार्डियो गरे जस्तो हो क्या, त्यो दौडिन्छ नि, हो त्यो गरे त्यो भन्नु त।
एक पहिला मान्छेले त्यही भएर रोगमा लागेको थियो नि, यस्तै यस्तै काम गरेर जाँदैन। अहिले एक्सर्साइज गरेर नि यी गर्न आउँछ नि।
झाडु बिउ लान्छ हामीलाई।
अब अहिले मान्छेले त्यो छैन अनि।
हो, अलि ढिकी जाँतो हराएर त अलिक रोग लाग्यो नि मान्छेलाई।
ल भयो यहाँ कुट। ल बिहान एकछिन ए गर्नु त जाँतो बिउनलाई।
ल के गर्यो के भयो?
यहाँ कुट्दैन गर्ने।
ल मङ्गल दाइले चाहिँ रोटी पकाउन दाउरा चिराउनु भएको छ होइन, दाउरा चिरेर भइसकेपछि आइपुग्यो म चाहिँ। सन्देश चाहिँ लजाएर यता आएको छ मेरो पछाडि, किन लाज माने सन्देश? के र तैँले?
काम गरेर बेलुका रोटी पकाउने अनि दाउरा तयार गरेर कसैले गर्दैन, आफै गर्नुपर्छ, गाह्रो गाह्रो छ।
ठुलो छोरीले हो न तैँले भने बुझेन है।
ए बेलुका रोटी पकाउने अनि दाउरा थन्काएको क्या सफा गर्नलाई कसैले गर्दैन, आफै गर्नुपर्छ आफूलाई त। अनि
ल म चाहिँ निदो भन्ने नि। हाई एभ्रिवान होइन, अब चाहिँ हाम्रो रोटी हाल्ने प्रोग्राम हुँदैछ। यता दिदीहरूले फुर्तीले पुरा रोटी हाल्दै हुनुहुन्छ, अनि म रोटी हालेर देखाउँछु। एउटा चुलो बन्द छ, एउटा चुलोमा रोटी हालिरहेछ, उता गीत बजिरहेछ, यता नाचिरहेछ है। गणेशजी नाचिदिउँ त।
त्यो त साह्रै सोही हाल्दै गर्ने क्या, त्यो खाली नराख्ने। डह्रो भए क्या? डह्रो भए छ कि छैन होला, भएन होला।
यसमा तिनवटा रोटी अटाउने हो।
चाँडो
चाँडा नै अटाउँछ छोरा, चाँडा नै अटाउँछ।
भएन अब छोडिदिनु पर्यो। आऊ त्यो अलि होचो पनि भयो के हो?
कि त्यहाँ
बल्ल भयो है त्यो चाहिँ।
अलि होचो भयो के? अलि होचो भयो।
अहिले होचै भयो हो।
होचो भयो, त्यो भुँडो खोसिरहनु पर्यो, त्यो आँट लाग्दैन नि त्यस्तो भएपछि।
अनि
काहीँ चाँडा नराख्नु।
दुईजना आउनुपर्छ।
तैँले रोटी हाल्नु जाने? तैँले रोटी हाल्नु जाने?
एकदम।
म नाच्न पो सिकाउने।
तँ चाहिँ
गरौँ न।
रोटी गर्नु बसेको त चाहिँ
म
कतिवटा पिस पुगेछ?
200। कुर्तीमा जस्तो गर्नु परेन नि।
लाउनुलाई यहाँ दिदी बहिनी। लबडे जस्तो तिनीको तन्कियो त थर्काउँदाखेरि।
खै बुढी आइज त।
जाने मान्छे जाने।
सुन्दर दिदीलाई नजानु न, सुन्दर दिदीलाई चाहिँ नाचेको कि होइन?
यता पुगेन नि हामीलाई दाइ।
बुवा हो।
रोटी कतिवटा पुग्यो अरे? हावा गरेर 200वटा बढी होला नि त। तेल तातो छैन?
यस्तो भयो भने चाहिँ अब तातेको हुन्छ है तेल चाहिँ।
तातेको तातेन।
टाँस्छ त।
सेतो रोटी
नताते।
त्यो चिप्ले राखेको चाहिँ साल साल पाएर रोटी हो नि, सेतो रोटी आइज कि आइज रोटी टकरी भयो रोटी
अहिले त घिउ हाल्छ उनीहरूले।
अहिले त अब सबै परिवर्तन भइसक्यो।
कस्तो चिप्ले भने रुखको जरा?
रुखको बोक्रा जरा वनतिर पाउने क्या।
त्यो भने के हुन्छ?
त्यसले रोटी राम्रो हुन्छ। त्यो दाउनहरू घिउहरू राख्नु पर्दैन कि त्यो राखेपछि फुलिन्छ, नरम हुन्छ रोटी।
ला
राम्रो रोटी।
राख। ए आमा छोरीले चाहिँ रोटी गोलो बनाए है, टक्क लगाएर।
मिलाई मिलाई पुरै नापी नापी बनायो अनि।
नापी नापी बनायो त।
कान्छी चाहिँ बहिनी यस्तो दुखाइरह, जेठी चाहिँ मोबाइल समाएर भिडियो बनाएर बसिरह।
जेठीलाई त देखिरहेको छ रहेछ फेरि।
के गर्ला दिदी यो?
रोटी हाल्नु लागेको।
ए किन पल पाएर के हुन्छ रोटी हाल्ने?
यहाँ हातमा गयो भने पोल्छ भनेर अनि यहाँ पिठो हाल्ने, अनि यहाँबाट यसो रोटी हाल्नु भनेर कि।
अनि कहाँबाट आयो यो कुरा चाहिँ, आइडिया कहाँबाट?
मैले मेरो दिमागमा आयो कि यसो अनि घुस्यो नि त्यही भएर।
टिकटकमा त आयो।
पानी खाने बोतल काटेको
रोटी झरेन।
भान्जीले बिचरा भर्खर सिक्दैछिन् बोतल हालेर।
पानको पात भयो, पानको पात।
ठुलो भयो त।
के अरे माला जस्तै भयो।
माया पानको पात भन्यो, पानको पात।
यो चाहिँ टिकटकबाट हेरेको खुरपाती आइडिया है।
भने जस्तो छ नमस्ते गरेको।
त्यो त सानो टुकुर टुकुर बनायो नि।
भएन।
अझ ठुलो भयो।
भएन भएन।
टिकटकै आइडिया काम लाग्यो नि दिदी। कत्रो कत्रो भयो रोटी।
अनि त्यत्रो रोटी बनाएर त कत्रो हुन्छ। मेरै हात ठिक छ बरु है।
दिदी अर्काएर पकाउने रोटीमा यसमा हाले भएन। अलिक थोरै अब ठिकै ठिकै रोटी पकाउनु पर्छ।
तिमी हाल न त।
अब फेरि यता हो।
ल अब यो यसमा सानो हुन्छ।
ल यो दिदी काम छैन है, दिदी काम छैन।
के एक्सपेरिमेन्ट हो
अब होला है त। ल ल कतिवटा रोटी
ल ल ल ल ल ल।
तिमीहरू हाँसेर रे।
अझै आफ्नो ढङ्गमा छैन है।
नपुगेन।
ठुलो भयो के हो, कस्तो
भन्नु भन्नु, सुगमले सुनिरह।
सुगमले गरिदिनु पर्यो।
सुरुवात सुगमबाट।
हाम्रै घरमा छ,
यहाँ भन्नु पऱ्यो क्या, सुकुमार छिटो बिहे गर्नु पऱ्यो भनेर।
छ अधिकारी।
कतिवटा केटा छ, कतिवटा केटी छ?
केटा बिहा गर्ने बेला भएको चाहिँ दुइटा हो।
सबभन्दा पहिला सुगम खतिवडा।
पहिला सुगम खतिवडा। सुगम खतिवडा त भर धेरै सानो।
सुगमले मेसेज गरेछ कसको बिहा हो भनेर है। सुगमले मेसेज गरेछ कसको।
फोन हान्ने हो? घरमा फोन गरिदिन्छु।